म मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठनको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो सनसनीपूर्ण एवं प्रतिस्पर्धात्मक फुटबल खेलले हामी सबैलाई अत्यन्तै मन्त्रमुग्ध बनाएको छ भन्ने मैले महसुस गरेको छु। त्यसै पनि खेल आफैमा महत्त्वपूर्ण विषय हो। हाम्रो दैनिक जीवनमा हामीले खेलबाट अझ पनि फुटबल खेलबाट धेरै महत्त्वपूर्ण सन्देशहरू लिन सक्छौँ। हामीले यसबाट धेरै महत्त्वपूर्ण पाठहरू सिक्न सक्छौँ। समयको कति महत्त्व हुन्छ र टिम स्पिरिटको कति महत्त्व हुन्छ अनि सामूहिक भावनाले हामीले अघि बढ्यौँ भने हाम्रा हरेक प्रयासहरू कसरी सफल हुन्छन् भन्ने कुरा यो खेलको माध्यमबाट हामीले सिक्न सक्छौँ। हामीलाई थाहा छ, आज क्रिकेटका राष्ट्रिय खेलाडीहरूले विश्वका हरेक मञ्चहरूमा नेपालको झन्डा फहराउँदै अन्य प्रतिस्पर्धी खेलाडीहरूलाई जित्दाखेरि हामी अत्यन्तै गौरवान्वित बन्ने गरेका छौँ। खेलाडी राम्रो भइदियो, खेलले राम्रो गर्यो भने एउटा खेलाडीले त्यो देशको नाम धेरै उच्च बनाउँछ, देशको साख विश्वभरि फैलाउँछ। त्यसैले फुटबल खेलले पनि यसरी नै प्रगति गर्दै जाओस्। यसरी मुफसलमा हुने प्रतियोगिताले फुटबल खेलको विकासमा एउटा कोसे ढुङ्गा चाहिँ यसले पनि स्थापित गर्छ, मद्दत गर्छ, खेलकुद विकासलाई यसले पनि महत्त्वपूर्ण मद्दत गर्छ भन्ने मैले विश्वास लिएको छु। खेलबाट हामीले अनुशासनको बारेमा पनि धेरै कुरा सिक्न सक्छौँ। अहिले धेरै युवा साथीहरू विभिन्न विकृति र विसङ्गतिमा लाग्नु भएको हामीले थाहा पाउँछौँ। यस्ता खेलको माध्यमबाट हामीले ती विकृति र विसङ्गतिमा लागेका साथीहरूलाई पनि हामीले सही बाटोमा हिँड्न सक्छौँ। म यसै मञ्चबाट सम्पूर्ण साथीहरूलाई सकारात्मक भावनाका साथ, सकारात्मक सोचका साथ हामीले समाज निर्माणमा अघि बढ्नका निम्ति म आग्रह गर्दै हामीले हरेक हाम्रा पाइलाहरू, हाम्रा हरेक सोचहरू हामीले समाज निर्माणका निम्ति, देश निर्माणका निम्ति सकारात्मक ढङ्गले अघि बढ्यौँ भने पक्कै पनि त्यसले यो मुलुक निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। अन्तमा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर आफ्ना केही भनाइहरू यहाँ राख्ने अनुमति प्रदान गर्नुभएकोमा आज कमिटीप्रति हार्दिक आभार व्यक्त गरेर धन्यवाद दिन चाहन्छु र यो खेलको, यो प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दै मेरा संक्षिप्त भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद। अब भने हाम्रो खेलाडी परिचय कार्यक्रम रहेको हुँदाखेरि हाम्रा खेलाडीसँग परिचय गरिराख्नु भएको छ र भोलि यो प्रतियोगिताको पहिलो सेमी फाइनल खेल रहनेछ, जुन चाहिँ आयोजकहरूमा जर्सी नम्बर 16 Mohit Gurung, jersey number 21 Rainbow Chaudhary, jersey number 9 Sisir Lekhi. अहिले भइरहेको खेलमा पहिलो हाफको समय 2 मिनट थप गरिएको छ र हर्क चेम्लिङबाट नगद 15,000।
एउटा त छिराउँछ होला यसले।
ब्याग पनि प्राप्त गर्नुभएको छ र बधाई छ आदित्य शाक्यलाई आजको यस खेलको प्लेयर अफ the match घोषित हुनुभएकोमा। र भोलि हाम्रो यो प्रतियोगिताको अत्यन्तै रोमाञ्चक पहिलो सेमिफाइनल खेल रहेको छ। भोलिको अत्यन्तै रोमाञ्चक पहिलो सेमिफाइनल खेल।